क्वेसन रिलेटेड केही फर्मुलाकै स्टेप चाहिँ लेखेर आउनु। पेपर पाउने बित्तिकै लेख्न नथाल्नुहोस्, किनकि यदि तपाईँले क्वेसन पेपर क्वेसनहरू एकचोटि सर हेरेर जानु होला। अप्सनल म्याथमा कुनै पनि हिसाब सोल्युसन गर्नको लागि फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ। नमस्कार, म प्रवीण, तपाईँहरू प्रवीण। सबैजनाले सोसलको इक्जाम एकदमै राम्रो गर्नुभयो होला भन्ने आशा गर्दछु। आज चाहिँ म तपाईँहरूलाई अप्सनल म्याथको लास्ट डे प्रिपरेसन टिप्सहरू दिन जाँदैछु, त्यसैले भिडियोलाई अन्त्यमा हेर्नु होला। त्यसमा पहिला कुरा त तपाईँले यो बुझ्नु पऱ्यो कि आज नयाँ च्याप्टर सुरु गर्ने होइन, पुरानो च्याप्टरलाई चाहिँ राम्रोसँग रिभाइज र स्मार्ट प्र्याक्टिस गर्ने हो। र त्यसमध्ये सबैभन्दा पहिलो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सबै इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ राम्रोसँग रिभाइज गर्नुहोस्, किनकि अप्सनल म्याथमा कुनै पनि हिसाब सोल्युसन गर्नको लागि फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ। स्पेसल्ली तपाईँले ट्रिग्नोमेट्रीको चाहिँ सबै फर्मुलाहरू राम्रोसँग हेर्नु होला, किनकि एसईईमा ट्रिग्नोमेट्रीबाट धेरै क्वेसनहरू आउने गर्दछ। र दोस्रो छ तपाईँले पास्ट क्वेसन सर हेर्ने या सोल्युसन गर्ने। एसईईमा चाहिँ पास्ट क्वेसन आउँछ, पेस्ट नै हुन्छ, जस्तै कुनैमा फोर छ भने फाइभ आउँछ, त्यो सेम क्वेसन आउँछ कि धेरै जसो सेम आउँछ। त्यसैले चाहिँ पास्ट क्वेसनहरू एकचोटि सर हेरेर जानु होला। र तेस्रो छ तपाईँले स्मार्ट स्टडी। स्मार्ट स्टडी भन्नाले चाहिँ तपाईँले टाइमर सेट गरेर चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। टाइमर सेट गरेर चाहिँ एक दिन प्र्याक्टिस गर्नुभयो भने तपाईँको टाइम पनि बढ्न एकदमै मद्दत गर्नेछ। र एउटा एक्स्ट्रा टिप चाहिँ तपाईँले पोमोडोरो टेक्निक भन्ने छ नि, सुन्नुभएको होला नाम, पोमोडोरो टेक्निक युज गरेर चाहिँ पढ्नुभयो भने तपाईँलाई धेरै मद्दत गर्नेछ। यसमा चाहिँ के हुन्छ भन्दा 25 मिनट पढ्ने, 5 मिनट ब्रेक लिने, 25 मिनट राम्रोसँग पढ्ने, 5 मिनट ब्रेक लिने, यसले चाहिँ धेरै मद्दत गर्छ। मैले पनि आफ्नै युज गरेको छु, यसले मलाई धेरै नै मद्दत गरेको छ। त्यसैले तपाईँले यो पोमोडोरो टेक्निक युज गरेर पनि पढ्न सक्नुहुन्छ। र अब तपाईँले इक्जाम हलमा के के गर्ने, इक्जाम हलमा चाहिँ तपाईँले क्वेसन पेपर पाउने बित्तिकै लेख्न नथाल्नुहोस्, किनकि यदि तपाईँले क्वेसन पेपर पाउने बित्तिकै लेख्न थाल्नुभयो र सुरुकै क्वेसन नजानेको पऱ्यो भने तपाईँ धेरै प्यानिक हुनुहुन्छ र सब जानेको क्वेसन पनि बिर्सिन सक्नुहुन्छ। त्यसैले पहिलो 10 देखि 15 मिनट चाहिँ क्वेसन पेपर राम्रोसँग एनालाइज गर्ने, कुन क्वेसन आउँछ टिक लाउने, कुन क्वेसन आउँदैन बेटिक गर्ने। जस्तै कि तपाईँहरूको अप्सनल म्याथमा चाहिँ ग्रुप ए बी सी डी गरेर चाहिँ चारवटा ग्रुप हुन्छ। ग्रुप एमा चाहिँ तपाईँको 1 मार्क्सको क्वेसन हुन्छ, ग्रुप बीमा 2 मार्क्सको, ग्रुप सीमा 3 मार्क्सको र ग्रुप डीको 4 मार्क्सको। तपाईँले 4 मार्क्सको क्वेसनलाई चाहिँ धेरै टाइम दिनु र ग्रुप ए वानको लागि चाहिँ थोरै टाइम दिनु होला। र तपाईँले के गर्ने भन्दा जानेको क्वेसन सर र लेख्ने, नजानेको क्वेसन चाहिँ छोड्ने। यदि तपाईँको साइडमा पनि अप्सनल म्याथ लिएको साथी परेको छ भने साइडबाट हेल्प लिएर गर्ने, यदि परेको छैन भने पनि तपाईँले त्यो क्वेसन रिलेटेड केही फर्मुलाकै स्टेप चाहिँ लेखेर आउनु, यसले चाहिँ तपाईँलाई मार्क्स क्यारी गर्न एकदमै मद्दत गर्नेछ। र दोस्रो हो तपाईँले टाइम म्यानेजमेन्ट गर्ने। टाइम म्यानेजमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईँले सबैभन्दा सुरुमा जानेको क्वेसन गरिसकेपछि एकदम टाइम म्यानेज यसै पनि हुन्छ, फालाफाल हुन्छ, ए हामीले त 2 घन्टा 2.5 घन्टामा त सबै क्वेसन भ्याएर आधा घन्टा इनफ थियो है। अप्सनल म्याथमा ढुक्क टाइम पुग्छ जानेको छ भने चाहिँ, यदि नजानेको छ भने त यदि धेरै नै गाह्रो हुन्छ। त्यसैले चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला। र यति भन्दै तपाईँले राम्रोसँग अप्सनल म्याथको इक्जाम दिनुहोला र यस्तै एजुकेसन कन्टेन्ट हेर्नुको लागि यो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु। Bye bye guys.